बाउले त रानी बनाएर गयो, तैँले मलाई के रानी बनाउँछस्? मेरो छोराले पहिलो कमाइ ल्याएर 1000 रुपियाँ मेरो हातमा दिँदा है 10 लाख जति लागेको थियो।
आमाको सपना पुरा भएपछि आफूले मिहिनेत गरेर अब आफूलाई मन पराएको मान्छेसँग एग्री।
उमेरमा त मैले अब दुःख पाउँदै छोराछोरी स्याहार्दै गुमुत स्याहार्दै के गर्ने पाइनँ।
हो।
आज छोरा त्यसरी स्याहार्दै स्याहार्दै छोरा ठुलो भयो, छोरा ठुलो भएर छेउमा राखेर एउटा आमालाई ऱ्याप गाउन सिकायो।
सदिच्छा चाहिँ
अब पछि ल्याए ल्याए पनि बुहारी नै हो।
हाम्रो बिच के छ हामीलाई पनि थाहा हुन्छ होइन।
के छ त भनिदिनु न।
अब हामी दाजुबहिनी हुन सक्छौँ, हामी साथी पनि हुन सक्छौँ।
अब मैले दुःख बुझेँ हो, मेरो मम्मीले मेरो लागि कति मिहिनेत गर्नुभएको थियो भनेर सानो बेलादेखि नै। अनि अहिले चाहिँ अब मैले सुख दिनुपर्छ यताउति हुन्छ नि।
बच्चाले खायो भिटामिन, भिटामिनको पोको, मेरो छोरा बोको।
ए
बोको चाहिँ होइन है, फेरि बोकाहरूको लागि गाइदिएको यो।
होइन। दर्शकबिन, टिकटकमा निकै रुचाइएको आमा छोराको जोडी, साथमा सुन्दरी एआरके को प्रेमिका भनेर पनि दर्शकहरूले कमेन्ट गर्नुहुन्छ होइन। अर्जुन खड्का, सुशीला खड्का आमा छोरा, साथमा सदीक्षा थापा हुनुहुन्छ। राम्रा राम्रा भिडियोहरू, कन्टेन्टहरू दर्शकलाई प्रस्तुत गर्नुहुन्छ, हँसाउनुहुन्छ, बेला बेला रुवाउनुहुन्छ। आज हामीसँग कुराकानी गर्नलाई तिनजना हुनुहुन्छ। स्वागत छ तिनैजनालाई सम्पूर्ण मिडियामा।
Thank you so much, thank you, thank you so much.
सबैलाई thank you, नमस्ते।
मलाई आमासँग कुरा गर्न मन लाग्यो। आमा, के छ त यो टिकटकमा भिडियो बनाइरहँदाखेरि कस्तो हुँदो रहेछ
अब बनाउन चाहिँ गाह्रो हुन्छ, हेर्नेलाई चाहिँ राम्रो हुन्छ।
है?
हामीलाई बनाउन कति गाह्रो हुन्छ,
के के कुरामा गाह्रो हुन्छ आमा
गाह्रो हुन्छ नि। अब गाउनलाई अब कहाँ हान्नुपर्छ, कहाँ नाच्नुपर्छ, कहाँ बोल्नुपर्छ, कहाँ अब एकदम ट्यालेन्ट दिमागले आवाज मिलाउनुपर्छ, हरेक कुरा मिलाउनुपर्छ।
है? अर्जुन, एआरके होइन त, यो एकदमै राम्रा राम्रा कन्सेप्ट ल्याउनुहुन्छ तपाईँले, आमालाई पनि भिडियोमा देखाएर होइन, एकदमै राम्रा प्रतिक्रिया पाइरहनु भएको छ।
हजुर हजुर
के छ
एकदम खुसी लाग्छ है। अब यति मिहिनेत गरिरहेको छु, अब मम्मीलाई खुसी राखिरहेको छु, अब कमेडी भिडियोहरू बनाउँछु, अब मान्छेहरूलाई जे होस् खुसी लाग्छ हाम्रो भिडियोहरू हेर्दाखेरि, रमाइलो पलहरू लाग्छ अरे के के भनेर राम्रो राम्रो कमेन्टहरू पाउँदा खुसी लाग्छ।
त्यो? तर प्रायः जसो भिडियोमा होइन तपाईँ आफूले चाहिँ कुटा खाइरहेको हुनुहुन्छ क्या
हजुर। अब छोराहरूले प्राय आमाहरूको पिटाइ खाइरहेको हुन्छ नि त, छोराहरू हल्का गडबड गर्ने यताउति नै हुन्छ, मान्छेहरू त्यही रिलेटेबल लागोस् भनेर नै मैले यो कन्टेन्ट बनाउँछु।
है? आमा, यो भिडियो खिच्नुभन्दा अगाडि छोरालाई कति पिट्नुहुन्थ्यो त तपाईँले?
भिडियो बनाउनुभन्दा अगाडि
पहिला पहिला।
बच्चालाई मेरो छोरा पिट्दिन्थेँ।
ए, पहिलाको रिस अहिले पोखिरहनुहुन्छ भिडियोमा
खासमै अब यो बेस गरी पिटेको चाहिँ होइन होइन, अब यो बनाउँदाखेरि चाहिँ अब पिट्न चाहिँ पिटेकै हो, तर बेस गरी त कहाँ पिट्छ, आफ्नो बच्चाको माया लागिहाल्छ नि,
ए है, कहिले कहिले बिस्तारै पिट्छु भन्दा पनि बेसरी लागेका त्यो कुनै क्षणहरू?
लाग्छ। किनभने मलाई रिस उठ्छ होइन, एकचोटि दुईचोटिमा बनाएँ, क्यामेरा राम्रो खिच्यो भने खिच्छ, अनि रिस उठ्यो भने मैले बेस गरी पनि हानिदिन्छु।
क्यामेरा नि उहाँले खिच्नुहुन्छ?
मेरो नातिले बोक्छ क्यामेरा, अनि त्यसले क्यामेरा मिलाउँदैन नि त, अनि त्यसलाई पनि मैले रिस उठेर हानिदिन्छु क्या, झर्को लाग्छ नि त होइन।
ए अँ है, हो त।
एकचोटि दुईचोटि मिलायो भने मिलायो। पहिला त क्यामेराम्यान मेरो छोराको मै हो होइन,
ए, तपाईँ आफै क्यामेराम्यान हो पहिला?
पहिला क्यामेराम्यान मेरो छोराले मलाई नै बनाएको हो।
ए
एलिस राईसँग यसले भिडियो पनि बनाएको छ, एलिस राईको सर पनि उहाँ हो, उहाँले सिकाउनु भएको, त्यहीँबाट यसले त्यहीँ सिकेर अहिले चाहिँ आफैले खोलेको हो।
ए है, के छ एआरके अब यसरी होइन समाजमा एकदमै त्यो मेसेजेबल भिडियोहरू, रमाइला रमाइला भिडियोहरू बनाइरहनुहुन्छ। आमाको उमेर लगभग लगभग अब धेरै नै भइसक्यो नि त होइन। यो बेलामा आमालाई तपाईँले यसरी भिडियोमा देखाउनका लागि कति सङ्घर्ष गर्नु पर्यो, कसरी चाहिँ अब त्यो सर्टहरू लिने क्रममा पनि धेरैचोटिहरू कथा बुझाउनु पर्यो, कतिको सहज हुन्छ आमालाई प्ले गराउनलाई
गाह्रो त गाह्रो हुन्छ मम्मीलाई, तर म सिकाएर अगाडि नै प्रिपेयर गरिरहेको हुन्छु। मम्मी यो ऱ्याप हो, यो ऱ्याप आउँदैछ, यस्तो गर्नु, यसरी गाउनु, यसरी बोल्नु, यसरी हाँस्नु भनेर सिकाउँछु। मम्मीको त्यो रिसवाला एक्सप्रेसन हुन्छ नि, एकदम भाइरल हुन्छ कि आँखा ठुलो पारेर यस्तो रिसाउने हुन्छ नि त। अनि त्यो चिज चाहिँ जनताहरूलाई सबभन्दा धेरै मन पर्दो रहेछ। अनि त्यही चिजले गर्दाखेरि अब जनताहरूलाई मन पर्नको लागि नै हामीले गरेको। सुरु सुरुमा चाहिँ हामीलाई त्यस्तो नेगेटिभ पनि आउँथ्यो है, आमालाई ल्याएछ, आमाले के गरेछ, यस्तो गरेछ, उस्तो गरेछ भन्ने आउँथ्यो। पछि गएर त्यही मान्छेहरूलाई कमेडी लाग्न थाल्यो, मन पर्न थाल्यो। सुरु सुरुमा हेट आउँथ्यो, अहिले त्यही चिज मान्छेहरूलाई मन पर्दाखेरि खुसी लाग्छ हामीलाई है मम्मी।
है? आमा, छोराले त साथमा मैले त भिडियोमा पनि देखिरहेको थिएँ होइन, बुहारी हो भन्नुभएको थियो तपाईँले, बुहारी लिएर हिँड्नुहुन्छ साथैमा, के छ बुहारी कस्ती छिन् त?
बुहारी राम्रै छन्, अब जस्तो ल्याए पनि छोराले जस्तो ल्याए पनि बुहारी भन्नु परिहाल्छ।
पर पर
अब पछि ल्याए पनि बुहारी नै हो,
सदिच्छा चाहिँ उनी चाहिँ कस्ती छिन्?
राम्री छन्।
हो, बुहारी ठ्याक्क मिलेको छ नि छोरा बुहारीको जोडी है? के छ बुहारीलाई भन्नु?
यस्तो बुहारीहरूको कुरा गर्नुभन्दा पनि अब राम्रो राम्रो कुरा गर्दा पनि भइहाल्छ नि।
त्यही त,
बुहारी त एक दिन छोराले बिहे गर्नै पर्छ, ल्याइहाल्छ होइन। बिहेको बुहारीको कुरा गर्नुभन्दा बरु हाम्रो यो अहिले देशमा के भइरहेछ, कस्तो चलिरहेछ होइन, यस्तो यस्तो कुरा गरे अलि राम्रो हुन्छ कि जस्तो लाग्छ क्या मलाई।
ए अँ हो, मलाई हो त साँच्चै यो हुन्छ हुँदैन भनेर आमा त कन्फ्युज हुनुहुँदो रहेछ नि, यो होला कि नहोला त?
होइन, यस्तो अब हाम्रो बिच के छ हामीलाई पनि थाहा हुन्छ होइन।
के छ त भनिदिनु न।
अब हामी दाजुबहिनी हुन सक्छौँ, हामी साथी पनि हुन सक्छौँ, हामी बिच जे पनि हुनसक्छ होइन। त्यो अब हाम्रो बिच जे पनि हुनसक्छ, अब हामी बिच छ त्यो।
के छ भनिदिनु नि त आज दर्शकले यति धेरै तपाईँहरूलाई त जोडी भनेर कमेन्ट आउँछ, नाइस कपाल भन्नुहुन्छ दर्शकले, धेरै रुचाउनु भएको छ होइन? के हो त ठ्याक्कै के चाहिँ हो त तपाईँहरूको सम्बन्ध, खुलाइदिनु न के छ ल? यार के हो?
होइन, हामी जस्तो मान्छेहरूले यही जोडी मन पराओस् यताउति चिजहरू हुन्छ नि, मान्छेहरूलाई मनपर्छ नि त कपालहरूको रूपमा, त्यही चिजले हामीले भिडियो बनाएको हो।
ए
अब मान्छेहरूलाई चाहिँ अब हाम्रो बिच त्यस्तो लभ स्टोरी चाहिँ छैन अब साँच्चै भन्दाखेरि,
हुन नि सक्छ सस्पेन्डमा।
खै जे पनि न त यो दुनियाँमा त्यही पनि है। अब जे भन्दा नि अब हामीले जस मान्छेलाई खुसी पारिरहेको छौँ, हामीले कमेडी भिडियो बनाएर डान्स गरेर होस् यताउति, ऊ पनि एकदम ट्यालेन्टेड छ डान्समा हुन्छ नि, एक्सप्रेसनहरू दिनमा, अनि त्यही भएर मेरो टिममा आयो भने हामी अझै भाइरल हुन सक्छौँ, अझै माथि पुग्न सक्छौँ भनेर त्यो चिजले हामी गरिरहेछौँ।
व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई मनपर्छ कि पर्दैन ठ्याक्कै भन्दैन?
राम्रो हुनुहुन्छ, राम्री नै हुनुहुन्छ, मेहनती पनि हुनुहुन्छ, राम्री लाग्छ, मनपर्छ।
ए मनपर्छ भन्नेको दर्शकले कमेन्ट गरे अनुसार भविष्यमा विवाह पनि हुन सक्यो।
अब विवाहसम्म नपुगौँ है, अब पहिला सुरु चाहिँ मेरो आफ्नो आमालाई खुसी पार्नु छ है, आफ्नो आमाको सपना पुरा गर्नु छ। त्यसपछि अब बिस्तारै अब आमाको सपना पुरा भएपछि आफूले मिहिनेत गरेर अब आफूलाई मन पराएको मान्छेसँग एग्री भयो भने त्यो पनि हुनसक्छ।
आमा, अब यो उमेरमा तपाईँ कति वर्ष पुग्नुभयो होला?
म 60 वर्ष भएँ।
60 वर्षको उमेरमा अहिले यसरी तपाईँ देश विदेश आइरहनु भएको छ होइन? यो कहिले कल्पना गर्नुभएको थियो मेरो छोराले यस्ता काम गर्ला, म छोरासँगै देखिन पाम्ला, यी कल्पनाहरू कहिले गर्नुभएको थियो आमा?
कल्पना त गरेको थिइनँ है। अब गर्दै गर्दै दुःख गरेर गर्दै गर्दै अब यहाँसम्म पनि आइँदो रहेछ भन्ने थाहा भयो होइन। अब पहिला त अब दुःख गर्दै दिन गइहाल्यो, दुःख गर्दा गर्दै गर्दै उमेरमा त दिन गइहाल्यो।
ए अँ
अब 60 वर्षमा अब ऱ्याप गाएर नाचेर हाँसेर देशलाई, देशभरिको मान्छे जनताहरूलाई खुसी बनाउनु एकदम राम्रो लाग्छ मलाई।
है, 60 वर्षको उमेरमा पनि ऱ्याप।
उमेरमा त मैले अब दुःख पाउँदै छोराछोरी स्याहार्दै गुमुत स्याहार्दै के गर्ने पाइनँ।
हो
आज छोरा त्यसरी स्याहार्दै स्याहार्दै छोरा ठुलो भयो, छोरा ठुलो भएर छेउमा राखेर एउटा आमालाई ऱ्याप गाउन सिकायो। अब मैले सिकेँ। अब ऱ्यापर आमा, भाइरल आमा भन्छन्, सबैले इज्जत गर्छन्, सबैले ढोक्छन् बाटैभरि। अब बाई गरेर ढोक्न भ्याउँदिनँ म।
बाटैभरि है।
अब गाइदिनु पनि पर्छ, मैले आफू मैले गाइदिनु पर्छ क्या, मेरो मुखबाट सुन्नु पर्यो अरे।
हो,
अब मैले नै गाएको मोबाइलमा हेर न, मैले आफैले गाएको।
अब एकचोटि सुन्न मन लाग्यो फेरि आमाको मलाई। अब त्यो अब ऱ्यापै सुन्नु त ऱ्याप हो नि त।
ऱ्यापै सुन्ने, ऱ्यापे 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 मेरो छोरा ट्यापे, बाउको पैसा चोरी गाँजा खानलाई, घरको काम छोडी ट्यापे बन्नलाई, अम्बाको बोटमा परेवाको प्वाल, सबै बेटी भन्दा म छु च्वाक,
ए अँ अरू?
बाटोमा हिँड्दा देख्यो यसले केटी, I love you भन्दा चप्पलले पिटी, सिस्नोको चप्पल 9 नम्बर डाम, अबदेखि भन्दैन I love you भन्ने काम।
ए यो चाहिँ कसले लेखेको?
हिलपिन
यिनी पिन सेफ्टी पिन मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरा बोको।
ए
बोको चाहिँ होइन है, फेरि बोकाहरूको लागि गाइदिएको यो।
होइन, ए गाइदिएको। यो कसले, यो तपाईँ आफैले बनाउनु भयो कि उहाँले हो?
मेरो छोराले सिकाउँछ मलाई। उहाँ मेरै छोराले सिकाउने मलाई।
ए
यिनी पिन सेफ्टी पिन मुसाले खायो होइन, के यही त मैले गाएँ होइन,
त्यो फेरि भिटामिनको
फेरि गाउने।
भयो ल होइन, यो पनि छोराले सिकाउनु भयो यो उमेरमा ऱ्याप गाउन।
सबै मलाई ऱ्यापमा नाच्न, हाँस्न, गाउन, हान्न हरेक चिज मेरो आफ्नै छोराले सिकाएको। यही मेरो एउटा छोरा, दुईवटा छोरी।
ए अँ
मेरो दुईवटा छोरी बिहे गरिसकेका छन्, एउटा नाति छ, दुईवटा नातिनी छन्। अब मैले सबै हुर्काइसकेँ, दुःख गरेर नाति नातिना छोरा छोरी हुर्काएँ। अनि अहिले मलाई कस्तो लाग्छ, जमानीमा यति दुःख पाएँ मैले है, कुकुरले नपाएको दुःख पाएँ, नराम्रो खान पाएँ, नमिठो खान पाएँ, नराम्रो लाउन पाएँ।
जवानीमा
अब फाटेको टालेको लुगा लाएर बस्नुपर्ने गाउँमा, निस्तो भात खानुपर्ने। अब अहिले काठमाडौँमा हेर्नु त, यस्तो 60 वर्षको उमेरको आमालाई मेरो छोराले ऱ्यापर आमा बनाइदियो, भाइरल आमा बनाइदियो।
है,
धेरै खुसी लाग्छ। अब हामीले यो बिएससी बुहारी छोरा कुरा नगरौँ, यो कुरा छोडेर तपाईँहरूले पनि अगाडि बढे हुन्छ। देश बनाउँदा देश बन्ने कामतिर लाग्नु पऱ्यो क्या।
हो है।
कस्तो नेताहरू छन्, कस्तो यहाँ भइरहेछ, कसलाई मारिरहेका छन्, कुन कुनले के के गरिरहेका छन्, कसको पछि लाएर हिँडिरहेका छन्।
यो फेरि आमा होइन, अब कुरा आइहाल्यो, देशका कुरा गर्दा नेताहरूलाई गाली गर्दा फेरि कुटा खाइँदो रहेछ नि त होइन?
अब नेताहरूलाई गाली गर्नु भनेको अब सबैजनाले गाली गरेका थिए, एकजनाले मात्रै गाली गरेका थिएन, कडुरा मान्छेले गाली गरेका थिए। त्यो राम्रो नेता भए कसैले गाली गर्छन्?
त्यही त।
उसलाई इज्जत गर्छन्, सम्मान गर्छन् त्यो नेतालाई। किन आज
तर पिटाइ, तर यही बिचमा हामीले भिडियो पनि देख्यौँ एउटा, तपाईँहरूले बनाएको कन्टेन्टका कारणले उहाँले पिटाइ खानुभयो, आँखै सुनियो होइन?
त्यो भिडियो भनेको बुझ्ने मान्छेलाई राम्रो छ, किनकि जेनजी आन्दोलनहरूमा त्यति बेला कति ड्याङ ड्याङ गोली हानेर बच्चाहरू मारिदिए, तपाईँ जस्तो युवाहरू कति मारे, त्यो आमाहरूको कोख कसरी रित्यो, त्यो आमाहरू कति चिच्याइ चिच्याइ रुए, मेरो बाबु मेरो राजा भनेर। त्यस्तो बेला म पनि आमा हो नि त, तिनीहरू रुँदाखेरि म पनि रुएँ त्यो हेर्दाखेरि।
हो ए
भनेपछि अब यस्तोतिर चाहिँ लाग्नु होइन, यो झगडा झै झगडा, यो नेता अब कुन, अब फागुन 21 गते चुनाव आउँदैछ अरे, यहाँ अब हान्ना थाप भएको छ, त राजा बन्ने कि म ठुलो मान्छे बन्ने?
ए अँ
अब राजा त्यहाँ कुनै बन्दै भन्दैनन्, खालि लडाइँ झगडा मारामार अनि खालि अरूका बच्चा मारे।
है। जस्तो अर्जुनजी, आमा यति होइन खुसी हुनुहुन्छ, यति राम्रो बोल्नुहुन्छ, यो पारिवारिक माहौल कस्तो छ तपाईँको होइन?
हजुर
परिवारभित्र जस्तो आमालाई तपाईँले यसरी गराउँदै गर्दाखेरि तपाईँका दिदीहरू अथवा बुबाले केही छ कि त्यस्ता ऊहरू के छ त्यस्तो चाहिँ सहज छ तपाईँलाई आमालाई प्ले गराइरहँदाखेरि
होइन, पहिला कुरा मम्मी पनि काम गर्दाखेरि खुसी हुनुहुन्छ क्या। अब मम्मीलाई भिडियोहरू बनाउँदाखेरि मम्मी आफै खुसी हुनुहुन्छ, कता लग्दाखेरि म्युजिक भिडियोहरू गर्दाखेरि यताउति चिजहरू गर्दाखेरि मम्मी खुसी हुनुहुन्छ भने मैले खासमा भिडियोहरू बनाउन थालेको नि मम्मीलाई खुसी पार्नु हो क्या। अब मम्मीले त्यो इज्जत पाइरहनु भएको छ, खुसी पाइरहनु भएको छ भने त्योभन्दा ठुलो कुरा के हो र?
है?
जस्तो आमाले अघि पनि भन्नुभयो जीवनमा धेरै दुःखहरू भोगियो, अहिले यस्तो आउला भन्ने कल्पना पनि गरिएको थिएन भन्नुभयो होइन। कतिसम्म भोग्नु पर्यो आमा, ती दिनहरूलाई सम्झिँदा अहिले कस्तो लाग्छ?
त्यो दिन सम्झ्यो भने त अहिले पनि म धरधरी रुन्छु है। अब रुई रुई अब श्रीमान नहुँदा बच्चा पाल्नु पऱ्यो, पढाउनु पऱ्यो, घर भाडा तिर्नु पऱ्यो, हुर्काउनु पऱ्यो, एक्लो मान्छेलाई कति पीडा हुन्छ भन्नु न।
के कुराले चाहिँ रुवाउँदो रहेछ आमा है? एक्लो मान्छे
राति निन्द्रा नलाग्ने।
कतिसम्म चाहिँ गर्नुभयो, कतिसम्म चाहिँ के के काम गरेर चाहिँ हुर्काउनु भएको?
हजुर मैले गर्नुसम्म गरेँ, मल बोकेँ, भाँडा मैले होटेलमा काम गरेँ, सुत्केरी स्याहारेँ, मैले काम भनेको केही नगर्नु पाइनँ। बच्चाको गु पनि धोएँ मेरो बच्चालाई पाल्नको लागि, अरूको बच्चाको कति घिन लाग्छ होला नि होइन, लाग्दैन भन्नु त, आफ्नो बच्चाको धुन घिन लाग्छ, अरूको बच्चाको गु पनि धोएँ मेरो बच्चालाई पाल्नको लागि। तर मैले दुःख गरे अनुसार मेरो बच्चाले आज, किनकि यो बच्चैदेखि ज्ञानी थियो, आमालाई एकदम माया गर्यो, ट्यालेन्ट बनायो, हर दुःखमा साथ दियो, मैले पनि यसलाई साथ दिएँ, यसले पनि मलाई साथ दियो, त्यसरी नै हामी अगाडि बढेको हौँ। अब कसैलाई रिस उठ्छ राम्रो कुरा, अब त्यो जेजी आन्दोलनमा त्यत्रो बच्चाहरू मारे, म पनि रुएँ होइन, त्यत्रो बच्चा मार्दाखेरि आमा उहाँ आमा रुँदाखेरि मेरो बाबु मेरो राजा भनेर रुँदाखेरि कस्तो हुन्छ त आमाहरूलाई, म पनि आमा हो नि त।
हो
अनि त्यो नगरौँ अब होइन, तपाईँहरूले पनि बुझ्नुहुन्छ होला नि अब चाहिँ देशमा कस्तो भइरहेछ।
जस्तो अब अर्जुन सरलाई प्रश्न, आजभोलि आमा र छोराको त्यस्तो सम्बन्धको भाइब पनि कमैको मिलेको हुन्छ, तर हजुरको फ्यामिलीमा हेऱ्यो भने चाहिँ साथीभाइ जस्तो हुनुहुन्छ कि, किनभने हामी अझै पनि हामी पनि जस्तो आमाहरूसँग खुलेर बोल्न सक्दैनौँ, अझ भिडियो त कहाँ छ होइन, धेरै टाढाको कुरा हो। यो खालको एउटा भाइब मिल्नको लागि के कुरा चाहिँदो रहेछ, अथवा तपाईँ र आमा छोराको यो सम्बन्ध छ नि उदाहरणीय छ, यो सम्बन्ध चाहिँ कसरी अझै यो खालको गाढा बन्यो, भाइब मिल्यो, के भन्नुहुन्छ यो विषयमा?
जस्तो आमा बाउको दुःख बुझ्नुपर्छ क्या।
अब मैले दुःख बुझेँ हो, मेरो मम्मीले मेरो लागि कति मिहिनेत गर्नुभएको थियो भनेर सानो बेलादेखि नै। अनि अहिले चाहिँ अब मैले सुख दिनुपर्छ यताउति हुन्छ नि, मेरो मम्मीलाई म साथी जसरी भनेर कुराहरू सेयर गर्नुपर्छ, कुराहरू गर्नुपर्छ। म खासै मम्मीलाई कुराहरू केही पनि लुकाउँदिनँ, आफ्नो चाहे लभ लाइफ होस् चाहे जेसुकै होस् होइन, सबै कुराहरू भन्छु। आफू के कुरामा खुसी मिल्छ, के कुरामा दुःखी मिल्छ, मम्मीलाई सोध्छु हजुरलाई के कुरामा खुसी हुनुहुन्छ, के कुरामा दुःखी हुनुहुन्छ भने भन्नुहोस्, यताउति सबै कुराहरू सोध्छु क्या। अनि त्यो चिजहरू अब आमा बाउलाई कुराहरू सेयर गर्दै गयो, आमा बाउसँग हुन्छ नि आफ्नो साथी सोचेर कुराहरू सेयर गर्दै गयो, सिकाउँदै गयो। किनकि बच्चा बेला हामीलाई पनि बोल्न हिँड्न आमा बाउले सिकाउने हो नि त। अनि त्यही चिजहरू अब आमा बाउहरू बुढाबुढी भएपछि हामीले पनि अब जस्तो एउटा कुरा भन्छ है, मान्छेलाई नराम्रो लाग्छ कि राम्रो लाग्छ, बच्चा बेला अब हामी सानो हुँदाखेरि हामी बोल्न सक्दैनौँ, हिँड्न सक्दैनौँ, हामी के गर्न सक्दैनौँ नि त। त्यही पनि हाम्रो आमा बाउले हामीलाई आफ्नो हाम्रो दाँत पनि हुँदैन चपाएर खुवाउँछन् नि त, खानाहरू यताउति दुधहरू खुवाउँछन्, के के गर्छन् है। अब ठुलो भएपछि अब आमा बाउ पनि बुढाबुढी हुन्छ, उहाँहरूको दाँत झर्छ, शरीरहरू हिँड्न सक्दैन, लट्ठीको सहारा लिन्छन्, के के गर्छन् नि त। अब त्यति बेला चाहिँ अब हामी सहारा बन्यौँ भने, किनकि हामी बच्चा हुँदा चाहिँ हाम्रो आमा बाउ हाम्रो सहारा बन्छन्। अब आमा बाउ बुढाबुढी भएपछि त्यो पनि बच्चा जस्तो हुन्छन् क्या। त्यतिखेर अब हामी पनि आमा बाउको सहारा बन्यौँ भने जस आमा बाउहरू एकदम खुसी पनि हुन्छन् र आमा बाउहरूसँग घुलमिल पनि हुन्छ।
जस्तो अब आमालाई प्रश्न, अहिले त हजुरले पनि देख्नु भएको छ होला, छोरा आमा एकैचोटि भात नखाने, साँझमा पनि कोही छोरा ढिला कोही आमा ढिला भनेको त्यो खालको छैन क्या, भनेको आमा छोरा तपाईँहरू त साथी जस्तो हुनुहुन्छ। यो साथी यो के कुराले गर्दा तपाईँ पनि छोराप्रति यति धेरै नजिक हुनुभयो? धेरैको त आमाहरू कम
साथी यस्तै भयो कि हामीले अब दुःख पायौँ होइन, दुःख पाएपछि अब साथी नै जस्तो गरेर यसले अब यहाँ हाँस्नुपर्छ, यहाँ नाच्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भन्ने हरेक कुरा यसरी नै छेउमा बसेर हामी कुरा गर्ने आमा छोरा। त्यहाँ ल्यापटपमा हेर्छ होइन, अनि भिडियो बनाउने बेलामा पनि त्यहाँ ल्यापटपमा हेरेर गीतहरू मलाई सिकाउँछ होइन, यस्तो बनाऊँ भनेर। अनि जस्तो त्यस्तै अहिले हरेक मान्छेहरूले भन्छ तपाईँहरू साथी साथी जस्तो पनि छ होइन, आमा छोरा जस्तो पनि छ भन्छन्, जसले पनि भन्छन् हामीलाई।
हो, त्यो त हामीले पनि सामाजिक।
यसरी नै कोठामै बसेर पनि हामी कुरा गर्ने, मम्मी भन्छ किन भन्छु, अनि यहाँ आउनु भन्छ। अनि यता भिडियो बनाउने बेलामा यसले गीत देखाउँछ क्या मलाई, अनि छेउमा राख्छ, अनि उसले मलाई सिकाउँछ मोबाइलमा थिचेर होइन। अनि त्यहाँ मैले ठ्याक्क गाउनुपर्छ क्या, कुन तरिकाले गाउनुपर्छ होइन, यसै गरी सिकाउने हो यसले मलाई छेउमा राखेर।
जस्तो अब हिजोका दिनमा मलाई लाग्छ अब त्यो गरिबीपनले गर्दा झुपडीमा बसियो होला, अहिले महल जस्तो घरमा अथवा महल जस्तो ठाउँमा त्यो खालको जीवन बिताउँदै हुनुहुन्छ भनिन्छ नि त, दुःखपछि सुख आउँछ भने जस्तै अहिले त्यस्तो भइरहेको छ। हिजोका दिनमा दुःख त पाउनुभयो, आफन्तको हेपाइ चाहिँ कतिको भयो?
हेप्छन् नि, धेरै हेप्छन् नि। अब जस्तो भए पनि अब जडिया पागल जस्तो जे भए पनि होइन, आइमाईको सहारा भनेको नि बुढा हो। सबैले हेप्छन् नि, दुःख पाएपछि सबैले हेप्छन्,
जस्तो अर्जुन सरलाई पनि होइन, आमाले जस्तो एकल एउटा सन्तानको रूपमा भनिन्छ नि, एकल आमाले हुर्काएको भन्ने खालको समाजमा कुराहरू हुन्छ, त्यो कुराले हजुरलाई स्कुल लेभलमा अथवा अहिले पनि कहिलेकाहीँ चाहिँ अभाव होइन, बुबाको अभाव, चाहे कमाउने होस् चाहे नकमाउने होस्, भइदिएको भए चाहिँ लाइफ पूर्ण हुँदो रहेछ भन्ने खालको हजुरलाई त्यस्तो कहिलेकाहीँ दिमागमा सोचहरू आउँछ?
हेप्छन्। अब
आउँछ। अब बाबा भनेको घरको पिलर क्या हाम्रो हुन्छ नि, सबैको हो क्या, बाउले नै गर्ने हो नि त सबै चिजहरू, रासन पासन पढाइ सराइ खर्च बाउले एउटा काम गरेर सबै नेपाली समाजमा आमाहरू हाउसवाइफ हुन्छन्। अनि मेरो मम्मी त खासै पढे लेखेको पनि होइन, बाबा हल्का पढे लेखेको हुनुहुन्थ्यो, बाबाले नै घरहरू थाम्नको लागि काम गर्नुहुन्थ्यो, जब गर्नुहुन्थ्यो। अब बाबा नै नभएपछि अब लाइफै नर्क जस्तो भयो क्या। अब हामी मम्मीले अब अरू अरू ठाउँमा भाँडा माझ्ने, लुगा धुने काम गर्नुभयो। म पनि यङ हुँदा हुँदै मजाले पढ्न पनि पाइनँ, किनकि स्कुलहरूको फी महँगो हुन्थ्यो, नेपालको ठाउँ सिस्टमहरू नै कस्तो छ तपाईँलाई थाहा नै छ। अनि त्यो फी महँगो हुन्थ्यो, यताउति हुन्थ्यो, फी तिर्न सक्दैन थियो। त्यतिखेर हामीलाई फी तिर्न नसकेर लाइनमा राख्थे, यसले तिरेन उसले तिरेन भने सबैको अगाडि हुन्थ्यो। अरू बच्चालाई जिस्काउँथ्यो हामीलाई, ए यिनीहरूको आज नै पैसा तिर्न सकेन यताउति भनेर। त्यतिखेर मम्मीको महिनाको 2500 3000 तलब हुन्थ्यो, 1000 रुपियाँ भाडा हुन्थ्यो। एउटा झोपडी जस्तो घरमा बसेर मम्मीले कसरी हामीलाई पाल्नु भएको छ त्यो हामीलाई मात्रै थाहा छ है। त्यही पनि जे भन्न चाहन्छु, अब जति दुःख गर्नुभयो गर्नुभयो, अब सुखको दिनहरू आउँदैछ। म त्यसकै लागि मिहिनेत गरिरहेको छु, हार्डवर्क गरिरहेको छु, राम्रो राम्रो कामहरू पाइरहेको छु। र म चाहिँ केमा विश्वास गर्छु भनेपछि हार्डवर्कमा विश्वास गर्छु क्या। म चाह्यो भने पैसा कमाउन लाइभ पनि बस्न सक्छु, टिकटकमा मजाले दिन दिन रात लाइभ बसेर गर्न सक्छु। तर त्यसमा मलाई लाग्छ कि मेरो त्यो ट्यालेन्टलाई हुन्छ नि वेस्ट हुन्छ क्या। म लाइभ बसेर किन खोर्सानी देखाउनु यताउति गर्नु होइन, अब अरू केटीहरू छ तिघ्रा देखाउन मिल्दैन मैले होइन, अब त्यस्तो चिजहरू गर्न मिल्दैन। जस म मिहिनेत गरेर कमाउन चाहन्छु, यत्रो कला सिकेको छु होइन, किन आफ्नो कलालाई बरु एक्सप्लोर गर्ने, यताउति चिजहरूमा ध्यान दिने र आफ्नो कलाको थ्रुबाट पैसा कमाउँछु यस्तो लाइफहरू बसेर होइन, किनकि इज्जत पनि पाइन्छ नि त, तैँले चाहे भिख मागेर त पैसा कमायो होइन भन्ने हुन्छ नि त। त्यही कारणले मिहिनेत गरेर कमाउन चाहन्छु। लाइभहरू पनि नबस्ने होइन, बस्छु तर आफ्नो गानाहरू म्युजिक भिडियोहरू आउँदाखेरि मेरो यो म्युजिक भिडियो च्यानलमा छ हेरिदिनु भन्दाखेरि त्यतिखेर बस्ने हो। त अब लाइभ बसेरै पैसा कमाउँछु भन्ने चाहिँ छैन, मिहिनेत गर्न चाहन्छु।
जस्तो आमालाई एउटा प्रश्न, हिजोका दिनमा 10-20 रुपियाँ नहुँदाको दुःख त्यो सम्झिँदा त अहिले आँसु नै आउँछ होला, तर अहिले छोराले हजुरलाई हजारौँ लाखौँ हातमा दिँदा याद छ पहिलो कमाइ कति थियो छोराले हजुरलाई थमाएको?
पहिलो कमाइ भनेको एलिस राईले मेरो छोरालाई डान्स सिकाउनुहुन्थ्यो, मैले महिनाको 1000 रुपियाँ दिएर सिकाउँथेँ। अनि त्यति बेला म कमजोरी पनि थिएँ बुवा नभएको बेला होइन। अनि मम्मी म डान्स सिक्छु भनौँ, अब सक्छु कि सक्दिनँ होइन, अब खुवाउनु कि डान्स सिकाउनु कि भाडा तिर्नु कि के गर्नु म एक्लैले है, जाँदैछु सोचेँ। अनि गर्छस् त मिहिनेत गर्छस् भनेको गर्छु भनौँ। अनि गर्छु भनेपछि मैले डान्स क्लासमा हालिदिएँ। एलिस राईकै यसको सर चाहिँ फर्स्टको गुरु नै भनेको यसको एलिस राई नै हुन् सर, यसलाई सिकाउने। अनि त्यहीँ सिकेर त्यहीँ सिकायो। अनि
पहिलो कमाइ चाहिँ
पहिले चाहिँ कति?
पहिलो कमाइ म भन्दैछु, सुन्दै जानु भन्दैछु। अनि पहिलो कमाइ त्यही सिकेर एलिस राईले त्यहाँ छोड्नुभयो। त्यहाँ छोडेपछि यसले त्यहाँ सिकायो होइन, आफै टिचर बनेर यसले सिकायो।
आफै टिचर बन्नुभयो।
सिकाउँदाखेरि पहिलो कमाइकै तपाईँले म भन्छु भन्दा चाहिँ आज यहाँ भन्न पाएँ मैले है, धेरै ठाउँमा भनेको छैन है मैले यो।
ल भनिदिनु हाम्रोलाई।
मेरो छोराले पहिलो कमाइ ल्याएर 1000 रुपियाँ मेरो हातमा दिँदा है, त्यति बेला मलाई 10 लाख जति लागेको थियो पहिलो कमाइ। कमाएर एउटा आमाको हातमा, दुखी आमाको हातमा दिँदा म स्वर्गबाट झरे जस्तै भएँ है। कति खुसी भएँ, कति खुसी भएँ, खुसीले त आँसु पनि आयो। अब त मेरो छोराको कमाइ पनि खान पाउने भयो भनेर है 1000 रुपियाँ दिँदा पनि म त्यति खुसी भएँ भने अहिले त मलाई कति खुसी, रानी नै बनाइसक्यो अरे। रानी नै बनाउँछु भनेको थियो मेरो बच्चाले होइन, यो छोराले बच्चैदेखि मेरो मम्मीलाई रानी बनाउँछु भनेको थियो। यो कुरा मैले धेरै ठाउँमा भनेको छु होइन। अहिले अब यसलाई बच्चै थियो, बाउले त रानी बनाएर गयो, तैँले मलाई के रानी बनाउँछस् भने यसलाई मैले है, बच्चै थियो अनि यसलाई थाहै छैन रानी कि रानी भने होइन। अनि मम्मी रानी भनेको के हो भने होइन, अनि बुढा मरेकोलाई रानी भन्छन् क्या भनेर यसलाई मैले भनेको छु होइन। अब त्यस्तो भन्दा भन्दै भन्दा पनि अब यसले मलाई सबैजनाले भन्दा चाहिँ अर्जुनले मम्मीलाई रानी बनाउँछ अरे, धेरै ठाउँमा भनिसकेँ होइन। हाम्रो अस्ति उहाँ पनि थुप्रै ठाउँमा इन्टरभ्यू भइसक्यो। हाम्रो फर्स्टको इन्टरभ्यू चाहिँ यहीँ भएको हो। त्यति बेला चाहिँ विश्व लिम्बूजी हुनुहुन्थ्यो होइन।
ए अँ
फर्स्टको इन्टरभ्यू चाहिँ हाम्रो यहीँ भएको है। त्यहाँबाट हुँदै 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 अहिले हामीलाई धेरै ठाउँमा चिने, धेरैले माया गर्न थाले, धेरैले चिन्न थाले होइन। अहिले अब बोलाइरहेको छ, राम्रो छ।
हुन त आमाले त्यो शब्द भन्नु
पहिलो कमाइ 10 1000 दिँदाखेरि म कति खुसी भएँ होला त। राम राम, म त बिर्सिन पनि सक्दिनँ।
है,
अब अहिले त अनि पहिलो कमाइ मेरो छोराको, त्यो पनि कति खुसी लाग्यो।
पहिलो भनेको
अहिले चाहिँ महिनाको कति दिनुहुन्छ छोराले?
अहिले अब कुरै नगरौँ, खान लाउन 15,000 भाडा तिर्न सुती सुती मलाई आनन्द छ।
है?
घिउ खान्छ कि मम्मीले के खान्छ, मलाई बाह्र मनपर्छ, ससेज मनपर्छ खानेकुरामा। त्यो बेलामा अब त्यो पानी हालेको गुन्द्रुकको झोल पनि उमालेर खानु परेको थियो। अब अहिले मम्मी के खाने, जहाँ जाँदा पनि उसले एकदम खुसी राखेको छ मलाई। हिजो मलाई बाह्र खान मन लाग्यो, घुम्न गएको थिएँ, बाह्र ल्याइदियो।
ए अँ
मलाई जुन चिज खान मन लाग्छ त्यो चिज मेरो छोराले खुवाएको छ।
पुऱ्याइदियो।
एकदम म खुसी छु अहिले त, धेरै खुसी छु।
कहिलेकाहीँ त आमालाई घमण्ड भनेको सकारात्मक घमण्ड, मेरो छोराले मलाई यति खुसी बनाइरहेको छ, फलानाको हेर त छोराले हेरेकै छैन होइन, यस्तो खालको त हामीले धेरै सुन्छौँ नि। कहिलेकाहीँ आफ्नो छोराले गरेको माया देख्दा पनि घमण्ड लाग्छ होला है आमा?
मलाई घमण्ड लाग्दैन।
होइन, अब अरूको हिसाबमा यति धेरै राम्रो भइरहँदा त अरूले कति दुःख पाइरहेछन्, छोराले नहेरेर आश्रममा लगिरहेछन्, कोही विदेशतिर गएर उतै बसिरहेछन्, आएका छैनन् होइन। एउटा बुढेसकालमा पनि छोरा साथी जस्तो भएर हिँड्दा त कति आनन्द।
कति आनन्द भन्दा नै अब आनन्द भन्दा पनि सबैको यस्तै भइदिए पनि हुन्थ्यो जस्तो लाग्छ नि। हामी जस्तो साथी साथी आमा छोरामा कमिटीमा हँसाइमा जहाँ गयो हाँस्ने बोल्ने नाच्ने गाउने होइन, सबैको यस्तै भइदियो त आमाहरूलाई पनि कति खुसी लाग्थ्यो होला। तपाईँले अब तपाईँले जस्तो काम गर्नुभयो तपाईँको छोराछोरीले पनि त्यस्तै काम गर्छन्। जस्तो तपाईँले अब तपाईँलाई आमाले कति दुःख गरेर हुर्काएर पालेको हुन्छ, अब तपाईँले आमा बाउ बुढाबुढी भयो भनेर हेला गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। त्यो आमालाई बाउलाई माया गर्नुपर्छ। भोलि तपाईँको पनि बच्चा हुन्छ नि, तपाईँलाई पनि त्यस्तै गर्छ तपाईँको बच्चाले। यो हरेक कुरा सोचेर गर्नुपर्छ।
अब रमाइलो प्रसङ्गमा जाउँ, हामी दुःखका कुरा पनि गऱ्यौँ, आमा सानैदेखि अलिकति पहिले पनि अलि रमाइलोमा मन थियो कि पछि त छोराको एउटा भिडियोको कारणले गर्दा हजुरलाई हामीले रमाइरहेको देख्छौँ?
म बच्चैदेखि ट्यालेन्ट हो।
हो,
हामी 7 जना दिदीबहिनी, कोही पनि यस्तो बोल्न सक्दैनन्, कोही पनि यस्तो दुःख गरेर बस्न सक्दैन।
अनि बच्चैदेखि तपाईँ नाच्न गाउन
अँ हिँड्थेँ म, साँच्चै हो साँच्चै हिँड्थेँ।
है?
जस्तो गाउँतिर अब यस्तो नाचगान हुन्छ नि, त्यहाँ गएर त्यहाँ मलाई जसरी पनि लानुपर्ने, अरूले गाउन सक्दैन थिए, मैले नै गाउँथेँ।
ए
म बच्चैदेखि त्यस्तै हो।
खोइ त्यस्तो
यस्तो ऱ्याप चाहिँ होइन है फेरि, म गाउँतिर कस्तो गाना हुन्छ।
रतेउली रतेउली
हजुर, रतेउली रतेउली त अब त्यो त्यस्तोमा होइन, लोकदोरी नै गाना हुन्छ।
है,
जस्तो अब लोकदोरी गानाहरू अरू अरूले यस्तो गाएको पनि सुन्थेँ होइन।
एउटा गाइदिनु न
त्यति बेला मेरो स्वर पनि राम्रो थियो है,
अहिले नै राम्रो छ।
अब ऱ्याप त हामीले सुन्यो, अब लोक पनि
अहिले पनि राम्रो छ।
एउटा दोहोरी गीत सुनौँ ल, हजुरको पालामा हजुरले गाउँमा गएर गाउने जस्ता गीत सुनौ
सुनौँ।
त्यति बेला त कस्तो कस्तो गाउँथेँ। अब
ट्राई गर्नु।
उकली खुइकी मनाउँछ रुई रुई चाराना पैसैमा, नमरी जानु नगरी खानु अल्लरे बैसैमा, यस्तो पो गाउँथेँ त्यति बेला हाम्रो पालामा।
है।
अनि
आमा अनि फाइट चाहिँ कतिको पर्यो सानोमा कसैसँग झैझगडा? किन आमा त अहिले पहिलेदेखि चाहिँ कडा हुनुहुन्छ हेर्दा पनि, हो कतिको फाइट पर्यो पहिले पहिले?
म कडा नै हो, फाइट पर्थ्यो। म बच्चैदेखि सबैलाई कुट्थेँ, अनि पर्थ्यो होइन, अनि सबैले सराप्थ्यो मलाई के, सबैको बच्चालाई पिट्थेँ, साँच्ची नै हो। म अहिले कुटेपछि सबैजना बच्चाहरू भागिहाल्थे है। अब यस्तो गाउँतिर त गुच्चाहरू खेल्यो नि त होइन, गुच्चाहरू खेल्दा झगडा पर्छ, अनि म ड्याम किरामा हानिहाल्थेँ, अनि सबैले सराप्थे क्या मलाई, त्यो काहीँ नभए कि छुच्ची राक्षसनी भन्दै सराप्थे बच्चैदेखि मलाई।
ए है।
अँ बिहे नगर्दाखेरि त्यस्तै थिएँ म, छुच्ची नै हो।
पहिलेदेखि कडा। सो अर्जुन सर पहिले जस्तो सानो सानोमा त अब जस्तो चिनिँदैन नि त, आमा भनेको हामीलाई त गाली गरेको हामीले त्यही त्यसरी हेर्छौँ, ए मलाई त गाली गर्छ अरूले त गाली गर्दैनन् भन्ने हुन्थ्यो। आमाको त्यो कडापन कडाइ कतिको भयो सानोमा हजुरलाई?
अँ हुन्छ, अब सानोमा त हामीले गल्ती पनि गर्छौँ धेरै नै। अब म पनि एकदम गल्ती गर्थेँ त्यतिखेर, अलिअलि पिटाइ पनि खाएको छु। र मम्मी फेरि मम्मीको गाली चाहिँ खत्रै हुन्छ है, अब मेरो मम्मीले हप्काउनु चाहिँ खत्रै हुन्छ। तर बुझ्दै जाँदाखेरि अब आफ्नै आफ्नो हामीले गल्ती गरेर हाम्रो गल्ती सुधार्न सकिन्छ यताउति चिजहरू भनेकै हाम्रै लागि भनेको रहेछ भन्ने बुझ्दै गएँ क्या। कति आमा बाबाले गाली गर्दाखेरि अब मान्छेहरूले बुझ्दैन नि त, तर हामीले केही नराम्रो गरेर हामीलाई गाली गरे हुन्छ नि त। अनि बुझ्दै जाँदाखेरि चाहिँ मैले यो मिस्टेक गरेको थिएँ, अनि मम्मीले मलाई सही भन्नुभएको रहेछ, मैले यो गल्ती गरेको थिएँ, अनि त्यो गल्तीहरू सुधार्दै गएर त म अलिकति राम्रो हुँदै गएको। त्यही हो, आमा बाबुको गाली भनेको नि आफ्नो जीवनलाई सुधार्नको लागि हुन्छ जस्तो लाग्छ।